नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि राशिफल विशेष कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। आजको हजुरको दिन मंगलमय बितोस्। शुभ बिहानी एवं शुभ दिनको मंगलमय शुभकामना। देश विदेशमा रहेर मलाई माया गर्नुहुने, प्रेम गर्नुहुने, सद्भाव गर्नुहुने, सदा सर्वदा विश्वास गर्नुहुने र कति बेला राशिफल आउने हो नि भनेर प्रतीक्षामा बस्नुहुने समस्त आत्मीयजन शुभेच्छुकहरूमा र यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर अगाडि बढाउन सहयोग गर्नुहुने समस्त सहयोगी मनहरूलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त र आनन्दमा रहनुहोला। आजको दिनको राशिफल कस्तो आएको छ त? राशिले कस्तो प्रकारको फल बोकेर ल्याएका छन् त? आजको पञ्चाङ्ग कस्तो रहेको छ? सो विषयको जानकारी प्रदान गर्ने पावन उद्देश्यले यो राशिफल विशेष कार्यक्रमको निर्माण गरिएको छ अथवा यो भिडियो सामग्रीको निर्माण गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने यहाँबाट प्रसारण भएका समस्त भिडियो सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल श्रावण महिनाको 30 गते शनिबार, तदनुसार अगस्त 14 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, वर्षा ऋतु, सौर्य र चान्द्रमासको आधारमा श्रावण शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 34 घडी 33 पलाका साथमा बेलुका 7 बजेर 24 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात चतुर्थी तिथिको उदय हुनेछ। पूर्वा फाल्गुनी नक्षत्र 2 घडी 4 पला बिहान 6 बजेर 24 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात उत्तर फाल्गुनी नक्षत्रको सुरुवात हुनेछ। शिवयोग, तैतिलकरण, आनन्दादि योगमा लुम्ब योग रहेका छन्। आज दिउँसो 12 बजेर 21 मिनटसम्म चन्द्रमा सिंह राशिमा रहनुहुनेछ। तत्पश्चात कन्या राशिमा प्रविष्ट हुनुहुनेछ। दिनमान 32 घडी 44 पला, सूर्योदय बिहान 5 बजेर 35 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 40 मिनटमा हुनेछ। आज बराह जयन्ती रहेको छ। अब लागौं आजको राशिफलतर्फ। पहिलो राशि मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको समय सामान्य प्रकारको रहेको छ। खर्चमा वृद्धि हुनेछ। पढाइमा सोचे अनुरूप सफलता प्राप्त हुने छैन। धन सम्पत्ति र गरगहनाहरू हराउने योग भएकोले सावधान रहनुपर्ने देखिन्छ। जोस जाँगर भने बढेर जानेछ मेष राशि रहनुहुने महानुभावहरूको। दोस्रो राशि वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। भोलिको प्रभाव पर्नेछ। मधुर भोजनको साथै रमाइलो यात्रा प्राप्त हुनेछ। दुःखमा परेका व्यक्तिलाई गरेको सहयोगले मन प्रसन्न बनाउला वृष राशि रहनुहुने महानुभावहरूका निम्ति। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। साथीभाइले सहयोग गर्नुहुनेछ। पारिवारिक भेटघाटमा समय बित्नेछ। नयाँ ठाउँको यात्रा बन्नेछ। भाग्य भरोसाका कार्यहरू भने नगर्नु उत्तम होला मिथुन राशि रहनुहुने महानुभावहरूले। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। नयाँ कार्यको सुरुवात हुनेछ। आकस्मिक धनलाभ होला। प्रेममा सफलता प्राप्त हुनेछ। रिस गर्नेहरू पनि झुकेर आउनेछन्। हौसिएर खर्च गर्ने बारेमा भने सावधान रहनुहोला कर्कट राशि रहनुहुने महानुभावहरूले। पाँचौं राशि सिंह राशि। सिंह राशि रहनुहुने महानुभावहरूको पनि आजको समय राम्रो रहेको छ। गहना र कपडामा खर्च हुनेछ, किनमेल हुनेछन्। धार्मिक कार्यमा मन जानेछ। सेयर मार्केट र लट्री चिट्ठाबाट भने अनुरूप धन लाभ गर्न सक्नुहुनेछ सिंह राशि रहनुहुने महानुभावहरूले। छैटौं राशि रहेको छ कन्या राशि।
कन्या राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। मन प्रसन्न रहनेछ। श्रीमान श्रीमतीबीच सुमधुर सम्बन्ध स्थापित होला। रमाइलो यात्रामा निस्कन पर्ने हुन्छ। पेय पदार्थको सेवा नभने विचार पुर्याउनुहोला। पानी सम्बन्धी खेलमा समय व्यतीत हुनेछ कन्या राशि रहनुहुने महानुभावहरूका निम्ति। सातौं राशि रहेको छ तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूको भने आजको दिन सामान्य रहेको छ। बदनाम बनाउन चाहनेहरू र मनसँग खेल्नेहरू प्रशस्त हुनेछन्। प्रेम सम्बन्धमा खटपट आउनेछ। कार्यक्षेत्रमा भने उचित सम्मान र लाभ प्राप्त होला तुला राशि रहनुहुने महानुभावहरूका निम्ति। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। जोस जाँगर बढ्नेछ। भूमि र वाहनबाट लाभ मिल्नेछ। रोकिएर रहेका कार्यहरू सम्पन्न हुनेछन्। कार्यक्षेत्रमा भने झमेला उत्पन्न हुन सक्छ वृश्चिक राशि रहनुहुने महानुभावहरूका निम्ति। नवौं राशि रहेको छ धनु राशि। धनु राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। झन्झटिला कामहरू सहजै सम्पन्न हुनेछन्। मनमा गरेका दृढ विश्वासहरू यथावत राख्नुहोला। पारिवारिक सहयोग प्राप्त हुनेछ। आय आर्जन बढ्नेछन्। कृषि क्षेत्रबाट भने नोक्सानी बिहोर्नु पर्ने देखिन्छ धनु राशि रहनुहुने महानुभावहरूले। दशौं राशि मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूको पनि आजको समय राम्रो रहेको छ। पुरानो रोकिएको काम बन्नेछ। पार्टनरसिपमा गरेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। नेतृत्व लिएर विशेष कामलाई गर्नुपर्ने हुन्छ। मुद्दा मामिलाबाट भने टाढा रहनु उचित होला मकर राशि रहनुहुने महानुभावहरूले। 11औं राशि कुम्भ राशि। कुम्भ राशि रहने महानुभावहरूको आजको समय सामान्य रहेको छ। चोटपटकको सम्भावना रहन्छ। सवारी साधनमा दण्ड र सजायको भागीदार बन्न सकिनेछ। विश्वास गरेका साथीभाइले धोका दिनेछन्। बोलीको प्रभाव भने पर्नेछ कुम्भ राशि रहनुहुने महानुभावहरूका निम्ति। र अन्तिम द्वादश राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। इज्जत, मान र प्रतिष्ठा बढ्ने छ। मन प्रसन्न रहला। जोस जागर, हिम्मत बढ्नेछ। शत्रुहरू परास्त भएर जानेछन्। प्रेम र पढाइमा सफलता मिल्नेछ। नसोचेको काममा भने खर्च हुने योग बनेको छ मीन राशि रहनुहुने महानुभावहरूका निम्ति। हस्त दर्शक महानुभावहरू, यिनै द्वादश राशिफल विशेष जानकारी र आजको पञ्चाङ्गको जानकारी गराउँदै गराउँदै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरले आफूलाई प्राप्त भएका राशिफल विशेष जानकारीहरूलाई मार्गदर्शकको रूपमा लिएर अगाडि बढ्नुहोला। राशिफलले राम्रो भनेको छ भने अत्यन्त आनन्दका साथमा र राशिफलले नराम्रो भनेको छ भने के धेरै सावधानीता अपनाएर कर्ममा अगाडि बढ्नुहोला भन्दै जय श्री राधे, जय श्री कृष्ण, जय।